दर्शक पनि हेर्न सक्नुहुन्छ यतिखेर अहिले राजावादी र पत्रकार बीच डरलाग्दो झडप भइरहेको छ। आफै पनि हेर्न सक्नुहुन्छ हात। दर्शक महानुभावहरू हेर्न सक्नुहुन्छ यतिखेर हामी यो निषेधी घेरातर्फ पनि बढिरहेका छौँ। दर्शक यहाँ हेर्न सक्नुहुन्छ।
निषेधित क्षेत्र भनेर कसको लागि तोकिएको? हामी त हाम्रो कार्यक्रम गर्न पाउनु पऱ्यो नि त जहाँ पनि भन्ने कुरा हो, त्यसको लागि आएको छौँ। र हाम्रो नेताहरूलाई पनि जुन हिसाबले उहाँहरूले अहिलेसम्म हिरासतमा राख्नु भएको छ, हाम्रो नेताहरूलाई पनि चाँडै रिहा गर्नुहोस् भनेर पनि हामी सडकमा छौँ। अनि निषेधित क्षेत्र भनेर कसको लागि तोकिएको?
दर्शक महानुभावहरू हेर्न सक्नुहुन्छ यतिखेर हामी यो निषेधी घेरातर्फ पनि बढिरहेका छौँ। दर्शक यहाँ हेर्न सक्नुहुन्छ यो नाराबाजी सिर्जना भइरहेको छ अगाडि। दर्शक पनि आफै पनि हेर्न सक्नुहुन्छ यहाँ नाराबाजी सिर्जना भइरहेको छ। यहाँ अगाडि ब्यारिकेड तोड्न लगानी बढिरहेको छ। दर्शक यहाँ हेर्न सक्नुहुन्छ यहाँ प्रहरीले अगाडि बढ्न दिइरहेको छन्। दर्शक यहाँ नाराबाजी सिर्जना गरिसकेपछि प्रहरीले यहाँबाट माइकिङ गरिरहेको छ, हेर्न सक्नुहुन्छ। हजारको सँगै प्रहरी तैनात रहेको छन्। राजा देशप्रेमी नागरिक ठुलो सङ्ख्यामा आइरहेको छ। दर्शक यहाँ हेर्न सक्नुहुन्छ अहिले हामी यो बानेश्वरतर्फ पनि बढिरहेका छौँ। दर्शक यहाँ प्रहरीले रोक्ने प्रयास गरिरहेको छ, यहाँ हेर्न सक्नुहुन्छ आफै पनि।
हामी त हाम्रो कार्यक्रम गर्न पाउनु पऱ्यो नि त जहाँ पनि भन्ने कुरा हो, त्यसको लागि आएको छौँ। र हाम्रो नेताहरूलाई पनि जुन हिसाबले उहाँहरूले अहिलेसम्म हिरासतमा राख्नु भएको छ, हाम्रो नेताहरूलाई पनि चाँडै रिहा गर्नुहोस् भनेर पनि हामी सडकमा छौँ। अनि
दर्शक महानुभावहरू हेर्न सक्नुहुन्छ यतिखेर हामी यो निषेधी घेरातर्फ पनि बढिरहेका छौँ। दर्शक यहाँ हेर्न सक्नुहुन्छ यो नाराबाजी सिर्जना भइरहेको छ। अगाडि। दर्शक पनि आफै पनि हेर्न सक्नुहुन्छ यहाँ नाराबाजी सिर्जना भइरहेको छ। यहाँ अगाडि ब्यारिकेड तोड्न लगानी बढिरहेको छ। दर्शक यहाँ हेर्न सक्नुहुन्छ यहाँ प्रहरीले अगाडि बढ्न दिइरहेको छन्। दर्शक यहाँ नाराबाजी सिर्जना गरिसकेपछि प्रहरीले यहाँबाट माइकिङ गरिरहेको छ, हेर्न सक्नुहुन्छ। हजारको सँगै प्रहरी तैनात रहेको छन्। राजा देशप्रेमी नागरिक ठुलो सङ्ख्यामा आइरहेको छ। दर्शक यहाँ हेर्न सक्नुहुन्छ अहिले हामी यो बानेश्वरतर्फ पनि बढिरहेका छौँ। दर्शक यहाँ प्रहरीले रोक्ने प्रयास गरिरहेको छ, यहाँ हेर्न सक्नुहुन्छ आफै पनि।
तपाईँ यो राष्ट्रवादी राष्ट्रप्रेमी आज जनता छ यहाँ भ्रष्टाचार विरोधी।
यो
यो जनताका सरकार मुर्दाबाद,
दर्शक हजुर आफै पनि हेर्न सक्नुहुन्छ यहाँ झगडको सिर्जना भइरहेको छ भने समय समयमा भने यहाँबाट अगाडि प्रहरीले बढ्न दिइरहेको छन्। दर्शकबिन प्रहरीले ठुलो सङ्ख्यामा प्रहरी तैनात गरेको छ भने यहाँ ब्यारिकेड लगाएको छ। यहाँ हेर्न सक्नुहुन्छ ठुलो सङ्ख्यामा प्रहरी पनि तैनात अवस्थामा रहेको छ। यहाँ हेर्न सक्नुहुन्छ हजुरहरू आफै पनि हेर्न सक्नुहुन्छ। दर्शक यस्तो दिउँसो घाममा पनि राजाबादीले देशप्रेमी नागरिक राजाले तेस्रो पटक राज गर्ने प्रवेश गर्नुपर्छ भनेर सडकमा निस्केका छन्। दर्शकबिन अहिले हामी यो बानेश्वरतर्फ अगाडि यो संसद भवन गेटतर्फ अगाडि बढिरहेका छन्। दर्शक हामी सबैको आवाज सुनाउने प्रयास गर्न हामी सँगै रहनु होला। दर्शक यहाँ हेर्न सक्नुहुन्छ हजारौँको सङ्ख्यामा राजाबादी देशप्रेमी नागरिकहरू आउने कार्य भइरहेको छ। दर्शकबिन प्रहरीहरूले प्रहरीको घेरा नै लगाएको छन्, त्यहाँभन्दा अगाडि जान लागि निषेध भनेर निषेधित क्षेत्र भनेर लेखिसकेको छ। दर्शकबिन हामी सबैको यहाँ आउनुभएका राष्ट्रवादी र देशप्रेमी नागरिकको आवाज सुनाउने प्रयास गर्न हामीसँग रहनुहोला।
अब आजको खास कार्यक्रम के को लागि आउनु भएको छ? युवा अवस्थाको मान्छे आउनु भएको छ, त्यसैले पनि तपाईँको आजको आन्दोलन के हो?
हजुर, आज हाम्रो आन्दोलन विशेष आन्दोलन चाहिँ के आन्दोलन भन्दा पनि आज हामीले चाहिँ हाम्रो कुराहरू गणतन्त्र आयो गणतन्त्र आयो भन्नुहुन्छ। गणतन्त्रमा चाहिँ हामीले हाम्रो कुराहरू जहाँसुकै पनि राख्न पाउनुपर्छ। हामीले काहीँ गएर कसैलाई ठोक्ने होइन, कसैलाई लडाउने होइन, होइन।
हजुर,
त्यसैले गर्दाखेरि हामी निषेधित क्षेत्र भनेर कसको लागि तोकिएको? हामी त हाम्रो कार्यक्रम गर्न पाउनु पऱ्यो नि त जहाँ पनि भन्ने कुरा हो। त्यसको लागि आएको छौँ र हाम्रो नेताहरूलाई पनि जुन हिसाबले उहाँहरूले अहिलेसम्म हिरासतमा राख्नु भएको छ, हाम्रो नेताहरूलाई पनि चाँडै रिहा गर्नुहोस् भनेर पनि हामी सडकमा छौँ।
अनि तोड्न सक्नु भएको छैन अहिलेसम्म, के को लागि?
तोड्न अब होइन, हामी त त्यहाँ हिँडिरहेको छौँ, तोड्ने उहाँहरूले रोक्नु नै किन? अर्को भइरहेको छ, अब भइरहेको छ, त्यति बुझ्नु
यो त तपाईँहरूको लागि मात्रै होइन नि त निषेधित क्षेत्र, यहाँ जो सुकै प्रोग्राम गर्न आउँछन् उनीहरूको लागि पनि हो, जनताको सुरक्षाको लागि पनि होला नि त।
त्यही भन्दैछु, त्यही निषेधित। अहिले गणतन्त्र आयो भन्नुभएको होइन, गणतन्त्रमा निषेधित भन्ने हुन्छ, जहाँ पनि गएर हामीले हाम्रो कुरा राख्न पाउनुपर्छ, सिधा कुरा हो यो।
संवेदनशील क्षेत्र त होला नि त नि, होइन र?
त्यस संवेदनशील क्षेत्र भनेर के त्यहाँ उहाँहरूले यो अनेक थरीको जुन उत्तेजना हुने खालको जुन गतिविधि गर्नुहुन्छ त्यसले गर्दाखेरि हो घुसपेट हुने भनेको, नत्र राम्रोसँग हामीले हाम्रो कुराहरू राख्न दिनुभयो, एउटा स्वत ढङ्गले हामीले हाम्रो कुराहरू राख्न दिनुभयो भने त लडाइँ नै हुँदैन, झगडै हुँदैन, हाम्रो जनताहरू नै कोही मर्दैनन् होइन, त्यहाँ हानाहान पनि हुँदैन, आफ्नो कुरा त जहाँ पनि राख्न पाउनु पऱ्यो नि त।
निषेधित क्षेत्रलाई तोडेर 15 गतेको काम जसरी आन्दोलन गर्नुभएको थियो त्यही 15 गतेलाई दोहोऱ्याउन खोज्नु भयो यो 15 दिनको अवधिमा।
यस्तो निषेधित क्षेत्र तोडेर 15 गतेको कुरा र यो कुरा भनेको फरक कुरा हो। 15 गते भनेको पार्टीले गरेको कार्यक्रम होइन, यो कुरा तपाईँहरूलाई पनि राम्रोसँग जानकारी छ।
राजावादीको राजाको समर्थनले त गरेको होला नि त, होइन?
यस्तो राजाबादिले गर्नुभयो, राजाबादी भनेर त्यहाँनिर अनेक थरीको मान्छेहरू पनि त आइदिनु भयो नि त, त्यो कुरा पनि तपाईँहरूले
राम्रो काम गर्ने चाहिँ तपाईँहरू, नराम्रो काम गर्ने चाहिँ अरूलाई ब्लेम लगाउनु पाउँछ र भने?
होइन, राम्रो र नराम्रो भन्ने कुरै छैन यहाँ। कसैले पनि नराम्रो कुरा गर्न पाउँदैन र कसैले पनि कसैलाई हानि नोक्सानी गर्ने काम गर्न पाउँदैन, चाहे राजावादी होस् चाहे सरकार होस्। यदि राजावादीले त्यो कार्यक्रम गरेको हो भने राजावादी प्रत्यक्ष छानबिन होस् भनेर हामीले त माग गरिरहेको छौँ, किन छानबिन नगरेको?
दुर्गा प्रसाई को के हुन् त?
होइन, छानबिन गर्नु पर्ने। दुर्गा प्रसाई होस्, त्यो मारेको भनेर होइन मारे त्यो केसले छानबिन गरेर उहाँहरूलाई थुनामा राखेको हो त, त्यो केस उहाँहरूले गरेको हो भनेर छानबिन त्यहाँ गर्ने व्यक्तिको सर्ट खोइ त।
धवल शमशेर के हुन्? रविन्द्र मिश्र को हुन्? रविन्द्र मिश्र को हुन्? हो, त्यसैको लागि त उहाँहरू अहिले थुनामा हुनुहुन्छ त।
अनि अहिलेसम्म किन छानबिन गर्न नसकेको? छानबिन गर्नु पर्यो, हामी त भनिरहेको छौँ छानबिन गरेर
निशर्त रिहाई गर भनेर भन्दै हुनुहुन्छ अझै पनि।
जोसुकै गल्ती होस् उसलाई जोसुकै गल्ती भए पनि उसलाई चाहिँ कारबाही हुनुपर्छ भन्ने हाम्रो माग नै हो। हामीले यो पक्ष र त्यो पक्ष भन्दैनौँ, कसैलाई पनि कसैले हानि नोक्सानी हुने काम गर्नु हुँदैन, सिधा कुरो।
अब जसरी तपाईँका महामन्त्री पार्टीका संसदीय उपाध्यक्ष हो के अरे, उहाँहरू पक्राउ परेर अहिले हिरासतमा हुनुहुन्छ क्या।
हजुर हजुर। अनि यत्रो दिनसम्म खोइ के छानबिन गरेर यत्रो लगभग 14-15 दिन बढी भइसक्यो, अनि खोइ त छानबिन यत्रो यो ल खोइ त अहिलेसम्म के आएको छ?
छानबिन गर्न त टाइम लाग्ला नि, होइन र भने? सत्य तथ्य कुरा बाहिर आउनको लागि टाइम लाग्छ नि त।
14-15 दिनमा केही न केही त निर्णय आउनु पर्यो होला नि त, के आएको छ ल भन्नु? छानबिन यदि गरेको भने त्यो घटनाको लागि छानबिन गरेको भने अहिलेसम्म किन चाहिँ छानबिन केही कुरा पनि एउटा पोइन्ट पनि न्युज आएन त? यदि त्यसरी मान्छेलाई अल्झाएर त्यहाँभित्र राख्नु पर्यो। यदि उहाँहरू कारबाही दोषीको भागीदार हुनुहुन्छ भने ल ठिकै छ, त्यो अनुसार कारबाही होस्, तर
रविन्द्र मिश्र, धवल शमशेर, दुर्गा प्रसाई भनिसकेपछि त्यस कार्यक्रममा तपाईँको बुझाइ र भनाइमा चाहिँ त्यस कार्यक्रममा कुनै पनि उनीहरूको सहभागिता थिएन, कुनै पनि त्यो उहाँहरूको अराजकता थिएन भन्नुहुन्छ।
होइन त्यो भन्न खोजेको राजावादीको आन्दोलन थियो, त्यहाँनिर राजा चाहने सम्पूर्ण नेपाली जनता नै आउनु भएको थियो। त्यहाँ राजावादी यो राप्रपा पार्टी मात्र नभएर अरू दलको पार्टीहरू पनि, अरू गणतन्त्रवादीहरू नै, जसलाई चाहिँ यो अहिलेको गणतन्त्र मन परेको छैन, उहाँहरू पनि सामेल हुनुहुन्थ्यो। र त्यसमा अनेक थरीको सरकार पक्षबाटै मान्छेहरू घुसपेट गर्नलाई पठाएको भन्ने पनि हामीले सुनिरहेको छौँ। त्यसले गर्दाखेरि यो छानबिन होस्। म त छानबिन भएर जसले हाम्रो युवा दुईजना युवाहरूको पनि ज्यान गयो होइन, त्यसमा अब हामीलाई दुःख पनि लागेको छ। म त भन्छु प्रत्यक्ष छानबिन भएर राम्रोसँग जो कारबाही जो भागीदार छ उसलाई कारबाही होस् भन्न चाहन्छु। त्यो कुरामा हामी धेरै लामो कुरा नगरौँ।
अब तपाईँ जस्तो युवा सडकमा आउनु भएको छ राज संस्था पुनर्स्थापना गर्नको लागि क्या, खास के कारणले तपाईँहरू जस्तो युवा सडकमा आउनुभयो, बाध्य हुनुभयो?
हजुर हजुर होइन, यो देशले हामी जस्तो हामी सँगैको साथीहरूदेखि लिएर सबैजना बाहिर गइराख्नु भएको छ। हामी अहिले यहाँ व्यापार गरेर बसिरहेको मान्छेलाई पनि व्यापार गर्न हरेक कुराले चेपेर हरेक कुराले हामीलाई अगाडि बढ्नै दिइरहेको।